जन्मभुमि टेक्ने सपना अधुरै भयो पूर्व प्रशिक्षक गुरुङको, संधैका लागि आकाशमै भए बि*दा। बक्सिङका पूर्व प्रशिक्षक मदन कुमार गुरुङ आफ्ना साथी तथा सहकर्मीसँग कुरा गर्दा आफ्नो जन्मभूमि अर्थात् म्यानमार एकपटक पुगेर फर्किने इच्छा व्यक्त गर्थे। दोस्रो विश्वयुद्ध ताका उनका बुबा म्यानमारमा युद्ध लडेका थिए। त्यसपछि उनको परिवार उतै रह्यो, उनी पनि म्यानमारमै जन्मिए। तर पछि गुरुङ नेपाल फर्किए। नेपालमा उनको जिन्दगीको अधिकांश समय बित्यो। रिटायर भएसँगै उनलाई एकपटक आफ्नो जन्मभूमि हेर्ने र आफ्ना दिदीबहिनीसँग भेट गर्ने रहरले सताउन थालेको निकै भइसकेको थियो। गुरुङले यो पटक म्यानमार जाने आफ्नो सबै योजना बनाए। उनलाई म्यानमारसम्म पुर्याउने र त्यहाँ छोडेर फर्किने उद्देश्यसहित उनको यात्राको साथीका रूपमा थिए प्रदीप तामाङ। मदनका छोराहरूसँगै हुर्किएका तामाङ उनको परिवारको सदस्य जस्तै नजिक रहेका थिए। प्रशिक्षक गुरुङसँगै बक्सिङ सिकेका उनले आफ्नो गुरुको इच्छा पूरा गर्न उनीसँगै जान तयार भए। म उहाँलाई म्यानमार छोडेर फर्किने भनेर सँगै गएका थियौँ, तर दुर्भाग्य उहाँको इच्छा पूरा हुन पाएन, उनले भने। नेपालमा बक्सिङको सुरुवाती प्रशिक्षण गराएका गुरुहरूको सूचीमा रहने गरेका गुरुङले आफ्नो प्रशिक्षणमा धेरै खेलाडी जन्माए। उनले एसियाड, साग लगायत खेलमा मेडल दिलाउन आफ्नो जीवनको अधिकांश समय बिताए। तर पछिल्लो केही वर्ष उनलाई ढाडको समस्याले सतायो, तर 3 वर्ष अघि अपरेसन गरेपछि उनी हिँडडुल गर्न सक्षम भएका थिए। तुलनात्मक रूपमा स्वस्थ भएर उनी म्यानमारका लागि उड्ने योजनालाई साकार रूप दिएका थिए। अन्तत म्यानमारमा आफ्नो परिवार र जन्मिएको ठाउँ हेर्न जाने साइत गत 13 माघमा जुर्यो। जसअनुसार गुरुङ तामाङसँगै म्यानमारका लागि त्रिभुवन विमानस्थल लागे। तामाङ भन्छन्, उहाँ स्वस्थ हुनुहुन्थ्यो, उहाँलाई कुनै समस्या थिएन। तर थाई एयरको विमान चढेको केही समयमा नै गुरुङलाई असहज महसुस भयो। त्यो क्षण सम्झिँदै तामाङ भन्छन्, प्लेन चढेको 10 मिनटमै हामीलाई खाजा दिएको थियो। खाजा खाँदा खाँदै असहज महसुस गर्नुभयो। लगत्तै उहाँ बेहोस हुनुभयो। एयर होस्टेज र हामीले उहाँलाई CPR गर्यौं, तर अवस्था ठिक नभएको बताउँछन्। आकाशमै सधैँका लागि बिदा भए मनबहादुर गुरुङ। बैंकक उडेको विमान चालक दलले ढाकामा इमर्जेन्सी अवतरण गर्यो। विमान उडेको करिब 20 मिनेटमै सबै घटना भएको प्रदीप बताउँछन्। विमान चढेको 20 मिनेटमै अप्रत्याशित रूपमा सबै थोक भयो, उनले बताए। विभिन्न प्रक्रिया पूरा गरी गत मंगलबार मात्र उनको पार्थिव शरीर नेपाल ल्याएर अन्त्येष्टि गरियो। इमाडोल बस्दै आएका 61 वर्षीय स्वर्गीय गुरुङका दुई छोरा र श्रीमती रहेका छन्। उनका दिदी र बहिनी भने म्यानमारमा रहेका थिए। आफ्नी दिदी र बहिनी पनि बुढाबुढी भएको र एकपटक भेटेर फर्किने जन्मभूमिमा रहेका बाल शाखा भेटघाट गर्ने उनको सपना आकाशमै बिलायो। स्वर्गीय गुरुङ 2040 सालमा बक्सिङ सहायक प्रशिक्षकका रूपमा राष्ट्रिय खेलकुद परिषद राखेपामा सेवा प्रवेश गरेका थिए। त्यसपछि उनी 2077 सालमा वरिष्ठ प्रशिक्षकबाट राखेपबाट सेवा निवृत्त भए। उनी नेपालका संस्थापक बक्सिङ प्रशिक्षक मध्ये एक हुन्। उनले नेपालमा बक्सिङको नयाँ अध्याय थप्न अहम भूमिका खेलेका छन्। 30को दशकमा पूर्व सदस्य सचिव शरद चन्द्र शाह बैंककमा जाँदा गुरुङको खेलबाट प्रभावित भएपछि नेपालमा आउन निम्तो गरेका थिए। त्यसपछि नेपाल आएका गुरुङले थुप्रै नाम चलेका नेपाली बक्सिङ खेलाडी जन्माउन सफल भएका थिए।